19औं शताब्दीको सुरुवातमा युवा अल्बर्ट आइन्स्टाइनले ब्रह्माण्डको हाम्रो बुझाइमा क्रान्ति ल्याए। दुई भागमा प्रस्तुत उनको सापेक्षताको सिद्धान्तले हाम्रो शास्त्रीय भौतिक विज्ञानको आधारभूत संरचनालाई नै चुनौती दियो। यसले अन्तरिक्ष, समय, गुरुत्वाकर्षण र ब्रह्माण्डलाई नै बुझ्नको लागि एउटा नयाँ रूपरेखा प्रस्तुत गर्यो। आइन्स्टाइनभन्दा पहिले भौतिक शास्त्रीहरूले अन्तरिक्ष र समयलाई निरपेक्ष र परिवर्तनशील मान्दथे। आइन्स्टाइनले यो धारणालाई तोड्दै प्रस्ताव गरे कि यी अवधारणाहरू एकअर्कासँग जोडिएका छन् र सापेक्ष छन्। सुरुमा शङ्काको दृष्टिले हेरिएको यो क्रान्तिकारी विचारले वैज्ञानिक सोचको धारालाई सदाको लागि परिवर्तन गर्नेछ। आइन्स्टाइनको काम केवल सैद्धान्तिक मात्र थिएन, यसले वर्षौंदेखि वैज्ञानिकहरूलाई हैरान पार्ने देखिएका घटनाहरूको स्पष्ट व्याख्या प्रस्तुत गर्यो। सुरुचिपूर्ण गणितीय समीकरणहरूमा निर्मित उनको सिद्धान्तहरूले पहिलेभन्दा ब्रह्माण्डको गहिरो र अधिक सटीक विवरण प्रदान गर्यो। आइन्स्टाइनको क्रान्तिकारी कामको पहिलो भाग, विशेष सापेक्षता, प्रकाशको अनौठो व्यवहारमा केन्द्रित छ। आइन्स्टाइनले प्रस्ताव गरे कि शून्यतामा प्रकाशको गति सबै पर्यवेक्षकहरूको लागि स्थिर हुन्छ, तिनीहरूको आफ्नै गतिलाई ध्यान नदिई। यो सामान्य देखिने कथनको गहिरो प्रभाव छ। कल्पना गर्नुहोस् कि तपाईँ प्रकाशको किरण पछ्याउँदै हुनुहुन्छ। सामान्य ज्ञानले सुझाव दिन्छन् कि हामी अन्ततः यसलाई समात्न सक्छौँ, तर आइन्स्टाइनको सिद्धान्तले अर्कै कुरा भन्छ। हामी जतिसुकै छिटो यात्रा गरौँ, प्रकाश सधैँ हामीबाट उही स्थिर गतिमा टाढा सर्दै गएको देखिनेछ। प्रकाशको यो स्थिर गतिको समायोजन गर्न हाम्रो अन्तरिक्ष र समयको मापन लचिलो हुनुपर्छ। यसले समय विस्तार जस्ता अवधारणाहरू निम्त्याउँछ, जहाँ प्रकाशको गति नजिक पुग्ने गतिमा चल्ने वस्तुहरूको लागि समय सुस्त हुन्छ। यद्यपि यी प्रभावहरू दैनिक गतिको गतिमा नगण्य हुन्छन्, हामी ब्रह्माण्डीय गति सीमा नजिक पुग्दा तिनीहरू बढ्दो रूपमा महत्त्वपूर्ण हुन्छन्। आइन्स्टाइन विशेष सापेक्षतामा मात्र रोकिएन। उनले आफ्नो सामान्य सापेक्षताको सिद्धान्तमा गुरुत्वाकर्षणलाई समावेश गर्न आफ्ना विचारहरू विस्तार गरे। गुरुत्वाकर्षणलाई शक्तिको रूपमा हेर्ने शास्त्रीय दृष्टिकोणको विपरीत आइन्स्टाइनले प्रस्ताव गरे कि यो अन्तरिक्ष समयको वक्रताको परिणाम हो। ट्राम्पोलिनमा राखिएको बलको कल्पना गर्नुहोस्। बलले एउटा खाडल सिर्जना गर्छ, ट्राम्पोलिनको सतहलाई विकृत गर्छ। त्यसैगरी ताराहरू र ग्रहहरू जस्ता विशाल वस्तुहरूले तिनीहरूको वरिपरि अन्तरिक्ष समयको संरचनालाई विकृत गर्छन्। यो विकृति नै हामीले गुरुत्वाकर्षणको रूपमा अनुभव गर्छौँ। अन्तरिक्ष समयको यो वक्रताले वस्तुहरूको गतिलाई मात्र असर गर्दैन, तर यसले प्रकाशको मार्गलाई पनि प्रभाव पार्छ। गुरुत्वाकर्षण लेन्सिङ भनेर चिनिने घटनामा प्रकाश विशाल वस्तुहरूबाट गुज्रदा बङ्ग्याउँछ। आइन्स्टाइनद्वारा भविष्यवाणी गरिएको यो प्रभाव अवलोकन गरिएको छ र सामान्य सापेक्षताको लागि थप प्रमाण प्रदान गर्दछ। खण्ड 4 समय यात्रीहरू र ब्ल्याक होल अनौठा परिणामहरू। सापेक्षताको प्रभाव हाम्रो दैनिक अनुभवभन्दा धेरै टाढा फैलिएको छ। विशेष सापेक्षताको परिणाम समय विस्तारले सुझाव दिन्छ कि समय निरपेक्ष छैन, बरु फरक सन्दर्भ फ्रेममा पर्यवेक्षकहरूको लागि फरक दरमा बग्छ। एक पटक विज्ञान कथाको क्षेत्रमा सीमित यो अवधारणा प्रयोगात्मक रूपमा प्रमाणित भएको छ। सामान्य सापेक्षता यसको विकृत अन्तरिक्ष समयको साथ ब्ल्याक होल जस्ता अनौठा घटनाहरूको अस्तित्वको भविष्यवाणी गर्दछ। विशाल ताराहरूको पतनबाट बनेका यी ब्रह्माण्डीय राक्षसहरूसँग यति बलियो गुरुत्वाकर्षण शक्ति हुन्छ कि प्रकाश पनि तिनीहरूको पकडबाट उम्कन सक्दैन। ब्ल्याक होलहरूले अन्तरिक्ष समयको वक्रताको अन्तिम बिन्दुहरूको प्रतिनिधित्व गर्छन्, जहाँ भौतिक विज्ञानको हाम्रो वर्तमान बुझाइ टुट्छ। तिनीहरूले ब्रह्माण्डीय प्रयोगशालाहरूको रूपमा काम गर्छन्, हाम्रो ज्ञानको सीमालाई धकेल्छन् र वास्तविकताको हाम्रो धारणालाई नै चुनौती दिन्छन्। खण्ड 5 सापेक्षताको पहुँच जीपीएसदेखि बिग ब्याङसम्म। एक समय क्रान्तिकारी विचार सापेक्षता अब आधुनिक भौतिक विज्ञान र प्रविधिमा अपरिहार्य उपकरण हो। जीपीएस प्रणालीहरूको सही कार्य सञ्चालन देखि ब्रह्माण्डको विकासको हाम्रो बुझाइसम्म आइन्स्टाइनको सिद्धान्तहरूले हाम्रो संसारमा अमिट छाप छोडेका छन्। उच्च गतिमा पृथ्वीको परिक्रमा गर्ने जीपीएस उपग्रहहरूले विशेष सापेक्षताको कारणले गर्दा समय विस्तारको अनुभव गर्छन्।
यी सापेक्ष प्रभावहरू यदि ध्यानमा राखिएन भने स्थान सटीक त्रुटिहरू निम्त्याउनेछ। आइन्स्टाइनको सिद्धान्तहरू शाब्दिक रूपमा हाम्रो दैनिक नेभिगेसनको संरचनामा बुनेका छन्। ठूलो स्तरमा सामान्य सापेक्षताले आधुनिक ब्रह्माण्ड विज्ञानको जग बनाउँछ। यसले बिग ब्याङ, ब्रह्माण्डको विस्तार र आकाशगंगाहरू र अन्य ठूला ठूला संरचनाहरूको गठनलाई बुझ्नको लागि रूपरेखा प्रदान गर्दछ। खण्ड 6 गतिमा रहेको ब्रह्माण्ड सापेक्षताको स्थायी विरासत। यसको स्थापनाको एक शताब्दीभन्दा बढी समयपछि आइन्स्टाइनको सापेक्षताको सिद्धान्तले ब्रह्माण्डको हाम्रो बुझाइलाई आकार दिइरहेको छ। यो मानव जिज्ञासा, सरलता र ज्ञानको खोजको शक्तिको प्रमाणको रूपमा काम गर्छ। सापेक्षताले ठूला स्तरमा ब्रह्माण्डको उल्लेखनीय रूपमा सटीक विवरण प्रदान गर्दा यो अन्तिम शब्द होइन। भौतिकशास्त्रीहरू आज सापेक्षतालाई क्वान्टम मेकानिक्ससँग मिलाउन काम गरिरहेका छन्। आधुनिक भौतिक विज्ञानको अर्को स्तम्भ सबै कुराको एकीकृत सिद्धान्त विकास गर्नु। ब्रह्माण्डलाई पूर्ण रूपमा बुझ्ने खोज एक निरन्तर प्रयास हो र आइन्स्टाइनको विरासतले वैज्ञानिकहरूको पुस्तालाई प्रेरित गरिरहेको छ। उनका क्रान्तिकारी विचारहरूले हामीलाई सम्झाउँछन् कि ब्रह्माण्ड अचम्मका कुराहरूले भरिपूर्ण छ। प्रश्न गर्न र अन्वेषण गर्न हिम्मत गर्नेहरूद्वारा अनावरण हुनको लागि पर्खिरहेको छ।